मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते, भाग २। फौजदारी कसुरहरू, परिच्छेद ४, सार्वजनिक न्याय विरुद्धका कसुर। दफा ८९। झुटा प्रमाण बनाउन नहुने। यस संहितामा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले न्यायिक वा अन्य कानूनी कारबाहीमा प्रमाणको रूपमा प्रयोग गराउने नियतले कुनै झुटा प्रमाण बनाउन वा झुटा परिस्थितिको सृजना गर्न वा कुनै झुटा लिखत वा विद्युतीय अभिलेख बनाउन वा कुनै लिखत वा विद्युतीय अभिलेखमा झुटा कुरा जनाउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ५ वर्षसम्म कैद र ५०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। तर त्यस्तो झुटा प्रमाणको आधारमा कुनै व्यक्तिलाई जन्मकैदको सजाय भएको रहेछ भने ७ वर्षसम्म कैद र ७०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि जुन कसुरको सम्बन्धमा झुटा प्रमाण खडा भएको हो त्यस्तो कसुरमा हुन सक्ने अधिकतम सजाय भन्दा बढी हुने गरी यो दफा अन्तर्गत सजाय हुने छैन। दफा ९०। झुटा प्रमाणपत्र बनाउन र दिन नहुने। कुनै कुराको सम्बन्धमा कानून बमोजिम पेश गर्ने, प्रमाणित गर्ने, प्रमाणीकरण गर्ने, सत्य तथ्ययुक्त विवरण, एफिडेभिट पेश गर्ने वा प्रमाणपत्र दिने अख्तियारी वा कर्तव्य भएको व्यक्तिले जानीजानी झुटा कुरा उल्लेख गरी पेश गर्न, प्रमाणित गर्न, प्रमाणीकरण गर्न वा प्रमाणपत्र दिन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई २ वर्षसम्म कैद र २०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा ९१। झुटा प्रमाण वा प्रमाणपत्र प्रयोग गर्न नहुने। कसैले कुनै प्रमाण वा प्रमाणपत्र झुटा हो भन्ने जानीजानी त्यस्तो प्रमाण वा प्रमाणपत्रलाई साँचो प्रमाण वा प्रमाणपत्रको रूपमा प्रयोग गर्न वा गराउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई ३ वर्षसम्म कैद र ३०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा ९२। लिखत नष्ट गर्न नहुने। कुनै न्यायिक वा अन्य कानूनी कारबाहीमा कुनै लिखत वा विद्युतीय अभिलेख प्रमाणको रूपमा पेश गर्ने कानूनी कर्तव्य भएको व्यक्तिले जानीजानी त्यस्तो लिखत वा अभिलेख नष्ट गर्न, केरमेट गरी नबुझिने पार्न वा अन्य कुनै प्रकारले प्रमाणमा प्रयोग गर्न नमिल्ने बनाउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई २ वर्षसम्म कैद र २०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। कुनै न्यायिक वा अन्य कानूनी कारबाहीमा पेश भएको कुनै लिखत वा विद्युतीय अभिलेख कसैले कानून विपरीत जानीजानी नष्ट गर्न, केरमेट गरी नबुझिने पार्न वा अन्य कुनै प्रकारले प्रमाणमा प्रयोग गर्न नमिल्ने बनाउन वा गैरकानूनी रूपमा हटाउन वा अनधिकृत रूपमा कसैलाई दिनु हुँदैन। उपदफा ३ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ४ वर्षसम्म कैद र ४०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। उपदफा १ वा ३ बमोजिमको कसुर कुनै राष्ट्रसेवकले गरेमा निजलाई सोही उपदफामा उल्लेखित सजायको दोब्बर सजाय हुनेछ। दफा ९३। कसुरको प्रमाण दबाउन नहुने। कसैले कुनै कसुरदारलाई बचाउने नियतले निजले गरेको कसुर सम्बन्धी कुनै प्रमाण दबाउन, नष्ट गर्न वा त्यसलाई प्रमाणको रूपमा प्रयोग गर्न नसकिने गरी बिगार्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ३ वर्षसम्म कैद र ३०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा ९४। सूचना दिन अवरोध पुर्याउन नहुने। कुनै कसुर भएको वा हुन लागेको छ भन्ने थाहा पाई त्यस्तो कसुरको विषयमा प्रहरी वा अधिकार प्राप्त अधिकारी समक्ष खबर वा सूचना दिन जाने व्यक्तिलाई कसैले छेकथुन गर्न वा अन्य कुनै किसिमले बाधा अवरोध पुर्याउनु हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई २ वर्षसम्म कैद वा २०,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
दफा 95। कसुरदारलाई आश्रय दिन नहुने। कसैले कुनै कसुरदारलाई जानीजानी पक्राउ हुनबाट वा कानून बमोजिम हुने सजायबाट बचाउने नियतले आश्रय दिनु हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कसुरदार भन्नाले कुनै कसुरमा शंकास्पद रहेको, अभियुक्त बनाइएको वा अदालतबाट दोषी ठहर भएको व्यक्ति सम्झनुपर्छ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। जन्मकैद वा 20 वर्षसम्म कैद सजाय हुन सक्ने कसुरको कसुरदारलाई आश्रय दिएको भए 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। 10 वर्षसम्म कैदको सजाय हुन सक्ने कसुरको कसुरदारलाई आश्रय दिएको भए 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना। खण्ड क वा ख मा लेखिएदेखि बाहेक अन्य कसुरको कसुरदारलाई आश्रय दिएको भए त्यस्तो कसुरमा हुन सक्ने कैद वा जरिवानाको उपल्लो हदको 4 खण्डको 1 खण्डसम्म कैद वा जरिवाना वा दुवै। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरदारको पति वा पत्नी वा बाबुआमा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, बाजे बजै, नाति नातिनी, सासू ससुरा, बुहारी, ज्वाइँले आश्रय दिएकोमा यस दफा बमोजिमको कसुर भएको मानिने छैन। दफा 96। कसुर भएको जानकारी दिनुपर्ने। कुनै कसुर भएको वा हुन लागेको छ भन्ने थाहा पाई त्यस्तो कसुरको जानकारी दिनुपर्ने कानूनी कर्तव्य भएको व्यक्तिले जानकारी नदिई बस्न वा कुनै कसुर भएको थाहा पाएको व्यक्तिले जानी जानी झुटा जानकारी दिन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 97। सम्पत्ति दबाउन वा सम्पत्तिमा झुटा दाबी गर्न नहुने। कसैले अदालत वा अधिकार प्राप्त अधिकारीको निर्णय बमोजिम जफत हुने भएको वा तायदाती रोक्का, लिलाम वा बिक्री हुने वा चलन चलाई दिनुपर्ने भएको सम्पत्ति वा त्यस्तो सम्पत्ति वा जायजाद उपरको अधिकार बदनियत साथ जफत, तायदाती जायजाद रोक्का, लिलाम वा बिक्री हुनबाट वा चलन चलाउनबाट रोक्नको लागि त्यस्तो सम्पत्ति वा त्यस उपरको अधिकार दबाउन, कसैलाई हस्तान्तरण गर्न वा गराउन वा त्यस्तो सम्पत्ति वा अधिकार उपर दाबी गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 98। झुटा उजुरी दिन नहुने। कसैले कसैलाई क्षति पुर्याउने वा हैरान पार्ने नियतले कुनै न्यायिक कार्यवाही गर्ने अधिकारी समक्ष झुटा कुराको दाबी लिई वा अभियोग लगाई कुनै व्यक्तिका विरुद्ध उजुरी वा सूचना दिनु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई जुन कसुरको झुटो अभियोग लगाइएको हो त्यस्तो कसुरमा हुन सक्ने सजायको उपल्लो हदको आधासम्म सजाय हुनेछ। तर नेपाल सरकार वादी हुने मुद्दाको हकमा यस दफाको व्यवस्था लागू हुने छैन। उपदफा 1 बमोजिमको कसुरबाट कुनै व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएमा निजले त्यस्तो कसुरदारबाट क्षतिपूर्ति भराई दिनुपर्नेछ। दफा 99। बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। कानून बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउनु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 1 बमोजिमको कसुरबाट कुनै व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएमा निजले त्यस्तो कसुरदारबाट क्षतिपूर्ति भराई लिन सक्नेछ। दफा 100। जमानतको शर्त विपरीत अनुपस्थित हुन नहुने। कुनै कसुरको अभियोग लागि जमानतमा छुटेको व्यक्ति मनासिब कारण बिना जमानतको शर्त विपरीत जमानत दिएको कार्यालय वा अदालतमा अनुपस्थित हुनुहुँदैन।
स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि जमानत भन्नाले नगद, जेठा, बैंक जमानत वा हाजिर जमानत सम्झनुपर्छ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यस दफा बमोजिम अनुपस्थित भएको व्यक्ति निजलाई आरोप लागेको कसुरको कसुरदार ठहरिएमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा यस दफा बमोजिमको सजाय समेत थप हुनेछ। कानून बमोजिम हाजिर जमानीमा छुटेको व्यक्ति त्यस्तो जमानत बमोजिम कार्यालय वा अदालतमा उपस्थित नभएमा त्यसरी हाजिर जमानी दिने व्यक्तिलाई 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस दफा बमोजिम सजाय पाएको व्यक्ति 3 वर्षसम्म हाजिर जमानी हुन योग्य हुने छैन। दफा 101। पक्राउको बाधा विरोध गर्न वा थुनाबाट भाग्न नहुने। कुनै व्यक्तिलाई पक्राउ गर्न कानून बमोजिम पक्राउ पूर्जी जारी भएकोमा त्यस्तो व्यक्तिले पक्राउको सिलसिलामा वा पक्राउ पर्दा वा पक्राउ परिसकेको भए पक्राउबाट बच्नको लागि जानी जानी बल प्रयोग गरी बाधा विरोध गर्न वा कानून बमोजिम थुनामा रहेको व्यक्तिले थुनाबाट भाग्न वा भाग्ने उद्योग गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 102। पक्राउबाट उम्कन वा थुनाबाट भगाउन नहुने। कानून बमोजिम पक्राउ गर्न पक्राउ पूर्जी जारी गरिएको व्यक्तिलाई पक्राउको सिलसिलामा वा पक्राउ गर्दा वा निजलाई पक्राउ गरिसकेको भए निजलाई पक्राउबाट उम्कनको लागि कसैले जानी जानी बाधा विरोध गर्न वा कानून बमोजिम थुनामा रहेको व्यक्तिलाई जानी जानी भगाउन वा भाग्नको लागि मद्दत गर्नु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 1 बमोजिमको कसुर कुनै राष्ट्रसेवकले गरे वा गराएमा निजलाई उपदफा 2 मा उल्लिखित सजायको दोब्बर सजाय हुनेछ। दफा 103। हदम्याद। दफा 101 वा 102 अन्तर्गतका कसुरमा जहिलेसुकै पनि उजुर लाग्नेछ। दफा 100 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको मितिले र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर छैन।